नमस्ते, 안녕하세요। म तपाईहरुकै भाषा प्रशिक्षक समित थापा मगर। आज फेरि एकपटक ड्रिम कोरिया सङ्गम कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट काठमाडौँको ब्रान्चमा चाहिँ फेरि एकचोटि स्वागत गर्न चाहन्छु। आज फेरि हामी तपाईलाई चाहिँ एउटा नयाँ 정보 चाहिँ लिएर आएका छौँ। त्योभन्दा पहिला चाहिँ हामी थोरै एडभर्टिजमेन्ट हजुरलाई गर्न चाहन्छौँ जानकारी। जस्तो हाम्रो यो ड्रिम कोरियाको ब्रान्च काठमाडौँमा चाहिँ साउन 1 गतेबाट बेसिक र एडभान्स क्लासहरू सुरु भइसकेको छ। अनि थर्ड सिफ्टको लागि पनि तपाईहरुले चाहिँ एडभान्स क्लास चाहिँ जोइन गर्न सक्नुहुन्छ। डेको 5 आवरको हिसाबले चाहिँ हामीले क्लासहरू दिइराखेका छौँ। अनि प्लस अनि अर्को हाम्रो स्कुल टेस्टहरू पनि सबै हाम्रो यहीँ हुने भएको कारणले गर्दाखेरि वरिपरि रहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यहीँ आएर स्किल टेस्ट दिनको लागि चाहिँ हामी अनुरोध पनि गर्न चाहन्छौँ। हुन्छ, ढिलो नगरिकन आज हाम्रो यो सब्जेक्ट 정보को बारेमा चाहिँ केही जानकारी दिने प्रयत्न चाहिँ हामी गर्नेछौँ है त। आउनुहोस्, सबैभन्दा पहिला आज हामीले ल्याएर आएको 정보 भनेको चाहिँ खामा हो। खामा भनेको चाहिँ के रहेछ हेरौँ है त। खामा भनेको चाहिँ विशेष खालको चाहिँ यस्तो खालको है त। हेर्नुहोस् त, यो एउटा मान्छेलाई बोक्नको निम्ति चाहिँ यातायातको साधन जस्तै हो बनाइएको, काठबाट विभिन्न प्रकारबाट बनाइएको एउटा साधन हो। यसलाई चाहिँ अब विस्तृत रूपमा चाहिँ हामी एकचोटि हेरौँ है त, के रहेछ खामा भनेको। सबैभन्दा पहिला खामा भनेको हाम्रो नेपालमा पहिला पहिला जस्तो बेहुलीहरू बिहेमा बेहुलीहरू बोक्नलाई चाहिँ डोली जस्तो प्रयोग गर्थ्यौँ, हो त्यस्तो खालको एउटा भाँडा नै हो है। एउटा हेरौँ है त। खामा는 चाहिँ नामुरो भनेको है, नामु भनेको चाहिँ काठ भयो, अनि रो भनेको चाहिँ ले अथवा द्वारा भनेको, नामुरो मान्द्रजिन, मान्द्रजिदा भनेको बनाइएको र मान्द्रजिन भनेको नि बनाएको, बनाइएको। छागन भनेको चाहिँ छाक्ता भनेको सानो, अनि न र उन भन्ने एउटा हाम्रो भिएचटी लागिसके अरे ग्रामर लागिसकेपछि छागन भन्ने हुन्छ है त। यो ग्रामर लागिसकेपछि चाहिँ तपाईँको एडजेक्टिभ भर्बलाई चाहिँ नाउन बनाइदिने काम गर्दछ त्यसले। भने छागन भनेको के भयो त? सानो भन्ने हुन्छ है त। सानो, छाक्ता सानो हुनु र छागन भनेको चाहिँ सानो, छिप भनेको घर भइहाल्यो, मोयाङे भनेको मोयाङ भनेको सेप है, सेप को ए भनेको चाहिँ को भयो, सेपको थालखत इम्निदा, थालखत भनेको चाहिँ यातायातको साधनलाई चाहिँ हामी थालखत भनेर भन्छ है त। र साधनलाई चाहिँ हाम्रो के भनिन्छ त? खामा भनेर चाहिँ भनिँदो रहेछ। एकचोटि माथिबाट फेरि हेर्नुहोस्, खामानुन, खामा चाहिँ नामुरो काठले मान्द्रोजिन बनाइएको, छागन भनेको सानो, छिप मोयाङे भनेको चाहिँ घरको आकार भएको चाहिँ थालकतिमनिदा साधन हो भन्ने चाहिँ भयो है त। त्यस्तै छोसन सिधे भनेको है, छोसन भनेको चाहिँ के हो? हाम्रो नेपालमा लिच्छवीकालीन, राणाकालीन होइन, मल्लकालीन भनेको जस्तै कोरियामा नि पहिला पहिला त्यस्तै खालको विभिन्न राजाहरूले शासन गरेको एउटा के थियो त कालीन समय थियो। त्यसलाई चाहिँ त्यो मध्ये चाहिँ एउटा छोसन भनेको चाहिँ लिच्छवीकालीन मल्लकालीन जस्तै एउटा समय हो है त। त्यस कारणले छोसन सिधे, सिधे भनेको चाहिँ समय भयो यहाँनिर है। त्यो छोसनको सिधेमा चाहिँ, त्यो छोसनको समयमा चाहिँ वाङजोगिना भने वाङजोग भनेको चाहिँ राजपरिवारहरू, राजखानदानहरूलाई चाहिँ हामी वाङजोग भनेर चाहिँ भन्छ है। वाङजोगिना, यिनीहरूले चाहिँ के जनाउँछ भन्दा वा अथवा भन्ने भयो, अथवा खुइजोक्त्री, खिजोक्त्री भनेको चाहिँ ठुलो पद भएका मान्छेहरू है त। जस्तो ठुलो पद भएका मान्छेहरू अथवा भिआइपीहरू भनौँ न, भिभिआइपी, भिआइपीहरू। इदोङ हागी वेस, इदोङ भनेको चाहिँ इदोङ हादा भनेको, इदोङ हादा, हादा भनेको चाहिँ यता एक ठाउँबाट अर्को ठाउँमा सार्ने कुरा होइन, लाने कुरा भयो। भने इदोङ हागी वेस भनेको चाहिँ गी वेसले चाहिँ के जनाउँछ भने को लागि भन्ने हुन्छ है त। भिएसटी प्लस गी उएस आयो भने चाहिँ को लागि भने चाहिँ इदोङ हागी उएस ओसार पसार गर्नको लागि अथवा लानको लागि। सायोङहान, सायोङहान प्रयोग गरिएको भनेको चाहिँ सायोङहान प्रयोग भएको थप्के, थप्के भनेको ढकनी भइहाल्यो। वा र विजा भनेको के हो त? कुर्सी। इन्नन भनेको भएको। इदोङ सुदानिम्निदा है, इदोङ सुदान यसुनिदा भनेर भन्दैछ है त। यातायातको साधन चाहिँ थियो भन्ने चाहिँ भन्दैछ है त। त्यतिखेर चाहिँ त्यो छोसनको पालामा चाहिँ समयमा चाहिँ राजखानदान राजपरिवारदेखि लिएर ठुला ठुला पद भएका मानिसहरूलाई चाहिँ है त, अनि भिआइपीहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लानको निम्ति चाहिँ प्रयोग भएको है त, थप्के ढकनी पनि भएको, प्लस त्यसमा बस्ने कुर्सी पनि भएको, त्यस्तो खालको यातायातको साधन भनौँ न। त्यतिखेर यातायातको साधन अहिलेको जस्तो थिएन, त्यस कारणले ठुल्ठुलो मान्छेहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लाँदाखेरि त्यस्तो खालको साधनहरू चाहिँ युज गर्थ्यौँ है त। त्यसलाई चाहिँ के भनिँदो रहेछ त? खामा भनिँदो रहेछ है त। अझ अगाडि हेरौँ। आप थुइएस, आप भनेको अगाडि, थुई भनेको पछाडि हैन, एस भनेको चाहिँ अगाडि र पछाडिदेखिबाट चाहिँ थुल, थुल भनेको दुई, तोनुन भनेको चाहिँ के हो त? तोनुन भनेको चाहिँ वा अथवा, वा अथवा भन्ने हुन्छ है त। तो मात्रै भन्यो भने फेरि यसलाई चाहिँ फेरि पनि भन्ने हुन्छ, तर तोनुन भन्यो भने चाहिँ वा अथवा भन्ने भयो। ने खामाकुनी भनेर है, ने खामाकुन, खामाकुन भनेको चाहिँ त्यो खामालाई बोक्ने मान्छे है त, बोक्ने मान्छेलाई चाहिँ खामाकुन भनेर भन्छ। यो कुनको सट्टामा चाहिँ तपाईँको फेरि अर्को यो वाला कुन भनेर आयो भने चाहिँ डोरी भन्ने भयो होइन। खामाकुनी भनेको चाहिँ दुईजना अगाडि र पछाडि दुईजना अथवा चारजना खामाकुन, खामा बोक्ने मान्छे चाहिँ खामा यङ्गलथिन भनेको त्यो खामामा चाहिँ है त, यो छिप मोयाङ जस्तोमा चाहिँ खामामा यङ्गलथेन भनेको चाहिँ जोडिएको, जडान भएको है, जडान भएको। सोनछाबिरल, सोनछाबी भनेको चाहिँ हातले समात्ने, ला दुईवटा काठ घुसाइएको हुन्छ, त्यसलाई चाहिँ सोनछाबी भनिन्छ। सोनछाबिरल छापकना सामा समात्ने, समात्ने अथवा मेलपाङ भन्छ। मेलपाङ भनेको चाहिँ डोरीहरू भयो है, बेल्ट है, डोरीहरू चाहिँ हामी मेलपाङ भनेर भन्छौँ, डोरी। खरमेगो भनेको चाहिँ है त झुन्ड्याएर के छ त, मेदा भनेको चाहिँ के भन्दा तपाईँको चाहिँ भिर्ने है, एउटा मेदा हुन्छ भिर्ने, झोला भिर्नु भन्ने हुन्छ यो वाला मेदा होइन। अर्को हुन्छ यो वाला मेदा, यो मेदा चाहिँ फेरि नेकथाईहरू बाँध्ने कुरामा हुन्छ, यो चाहिँ मेदा भयो बाँध्नु, यो मेदा भयो भने चाहिँ के हो त भिर्नु भन्ने चाहिँ हुनु है, हुन्छ है त। त्यस कारण यो वाला मेगो भन्यो भने के हो त भिरेर उनबान हेस्सुम्निदा भनेको चाहिँ यता एक ठाउँबाट अर्को ठाउँ चाहिँ ओसार पसार गरेको थियो भन्ने कुरा चाहिँ हाम्रो यो कुराले चाहिँ जनाउँछ है त। त्यस्तै छोसन सिधे ख्योतुङ सुदानी भनेको चाहिँ छोसन सिधे छोसनको समयको ख्योतुङ सुदानिन भनेको चाहिँ है त यातायातको साधन भएको त्यो साधनलाई चाहिँ है त, त्यो खामा अरू यातायातको साधनहरू थिएन, अनि त्यो यातायातको अरू यातायातको साधनको रूपमा चाहिँ खामालाई प्रयोग गरिन्थ्यो। त्यो खामालाई चाहिँ वार्यहा भने चाहिँ है त, वार्यहागे भनेको चाहिँ भव्य रूपमा है, एकदम भव्य तरिकाले छाङ्सिक ट्वेन भनेको सजाइएको भनेको है, सजाइएको खामानुन खामालाई चाहिँ खामा चाहिँ चुरो मुख्य गरी सिनमुनी नोफुन, सिनमुन भनेको के हो त परिचय, परिचय होइन, सिनमुनचुङ भनेर पढ्छौँ नि, सिनमुनचुङ भनेको परिचय पत्र, सिनमुन भनेको चाहिँ परिचय चाहिँ, नोफुन भनेको चाहिँ अग्लो भन्न खोजेको होइन कि सिनमुन चाहिँ परिचय चाहिँ ठुलो भएको धेरै होइन, अलिकता भिभिआइपीहरूलाई भन्नु खोजेको, सारामी मानिसहरू चाहिँ थागो चढेर थानेसुम्निदा भनेको चाहिँ आउने जाने काम चाहिँ गर्दथे, थानेसुम्निदा थागो होइन। ह्योन्देनन, ह्योन्दे भनेको चाहिँ अहिलेको समयमा राइट टाइममा चाहिँ सेवाल जगुरो भनेको है त। दैनिक जीवनयापनमा चाहिँ खामारुल फोल्सु अप्चिमान, खामालाई चाहिँ फोल्सु अप्चिमान देख्न नसके तापनि छन्थोङ होल्ले भनेको, छन्थोङ भनेको परम्परागत, होल्ले भनेको चाहिँ विवाह, परम्परागत विवाह, ना, ना भनेको चाहिँ वा, सागुक थुरामा भनेको चाहिँ ऐतिहासिक ड्रामाहरू हुन्छ। ऐतिहासिक थुरामा भनेको ड्रामा बेला भइहाल्यो। ऐतिहासिक ड्रामा र छन्थोङ छुक्चे, छुक्चे भनेको चाहिँ महोत्सवहरू है त, परम्परागत महोत्सव थुङएसनुन आदि इत्यादिमा चाहिँ फोल्सु स्मिदा देख्न सकिन्छ भनेर चाहिँ भन्दैछ है त। फोल्सु स्मिदा देख्न सकिन्छ। एकचोटि सर हेरौँ माथिबाट। खामानुन, खामा चाहिँ नामुरो मान्द्रोजिन भनेको चाहिँ काठले बनाइएको छागुनछिप मोयाङे थालकत इम्निदा भनेको सानो घर आकारको चाहिँ के हो त यातायातको साधन हो भनेर चाहिँ भन्दैछ है त। छोसन सिदे वाङजोगिना खुइजोकदुरी, छोसनको पालामा चाहिँ समयमा राजपरिवार, राजखानदान अथवा ठुला पद भएको मान्छेहरूलाई चाहिँ इदोङहागी वियस भनेको चाहिँ ओसार पसार गर्नको निम्ति सायोहान थप्केवा विजागा इन्नन भनेको है चाहिँ प्रयोग भएको ढकनी र कुर्सी भएको चाहिँ इदोङ सुनानिय सुम्निदा भनेको चाहिँ यातायातको साधन भएको थियो भनेर चाहिँ भन्दैछ है त। आप्तुएस थुल तो भन्दैछ। आप्तुई भनेको चाहिँ अगाडि पछाडिबाट थुल दुईजना, तो वा अथवा तोनुन ने खामा कुनी चारजना खामा बोक्ने मान्छेहरू चाहिँ खामा एङ्गेल्थेन सोनछाबीहरू भने खामामा जडान भएको सोनछाबी है हात समात्ने डन्डीलाई चाहिँ छापकना समातेर मेलपाङुल खर भनेको चाहिँ के हो त मेलपाङ भनेको चाहिँ बेल अथवा डोरीहरूलाई चाहिँ झुन्डाइएर मेगो उनबाने सुम्निदा अनि भिरेर त्यसलाई चाहिँ भिरेर चाहिँ यातायात चाहिँ अथवा त्यसलाई चाहिँ के गर्यो त ओसार पसार गर्ने काम चाहिँ गर्दथ्यो अरे है त। छोसन सिधै ख्योतोङ सुदानी 화려하게 장식된 भनेर भन्दैछ है त। छोसनको समयमा चाहिँ यातायातको साधनको रूपमा भएको त्यो खामालाई चाहिँ 화려하게 भनेको चाहिँ एकदम भव्य रूपमा चाहिँ 장식된 भनेको चाहिँ सजाइएको खामानुन त्यो खामालाई चाहिँ छुरो भनेको चाहिँ मुख्य गरी कसले मात्रै चढ्नु पाउने रहेछ त सिनबोनी नफुन भनेको चाहिँ परिचय चाहिँ अलिकता के हो त ठुलो भएको सारामी मान्छेहरू चाहिँ थागो थाने सुम्निदा भनेको चढेर चाहिँ आउजाउत गर्ने गर्दथे भनेर भन्दैछ है त। 현대인에 भन्दा 현대는 भनेको चाहिँ अहिले आधुनिक समयमा चाहिँ 생활적으로 खामा를 볼 수 없지만 भनेको चाहिँ खामालाई चाहिँ अहिले दैनिक जीवनमा हामीले देख्न नसके तापनि 전통 혼례나 사극 드라마 भनेको 전통 भनेको चाहिँ परम्परागत विवाह र ऐतिहासिक ड्रामा त्यस्तै छन्थोङ चुक्चे थुङ्गेस भनेको चाहिँ परम्परागत महोत्सवहरू इत्यादिहरूमा चाहिँ फोल्सु सुविधा देख्न सकिन्छ भनेर चाहिँ भन्दैछ है त। त्यसै कारणले खामा भनेको चाहिँ के रहेछ त एउटा घर, सानो घर आकारको चाहिँ काठले बनाएको के रहेछ त एउटा त्यो छोसन सिधेको चाहिँ है छोसनको समयको चाहिँ एउटा यातायातको साधन रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। अनि त्यतिखेर चाहिँ पहिला पहिलाको चलनमा के हुन्छ भन्दाखेरि चाहिँ एउटा सिनमुनि परिचय चाहिँ सानोतिनो भएको मिडियम परिवार अनि गरिब परिवारले चढ्ने होइन कि एउटा धनी खालको परिवार, राजखानदान परिवार अनि त्यसपछि तपाईँको के हो त तपाईँको सिनमुनि परिचय चाहिँ अलि हाइट ठुलो भएको मान्छेहरूलाई चाहिँ चढाउनको निम्ति चाहिँ उनीहरूले चाहिँ आवत जावत गर्नको निम्ति मान्छेलाई नै बोकाएर युज गर्ने खालको त्यस्तो खामा यातायातको साधन रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। एकचोटि हामी पनि खामा चाहिँ कस्तो रहेछ एकचोटि पिक्चरबाट पनि हेर्ने कोसिस गर्नेछौँ, बुझ्ने कोसिस गर्नेछौँ, हेरौँ है त। यो खामा चाहिँ विभिन्न प्रकारका हुन्थे, राजाले चढ्ने छुट्टै, रानीले चढ्ने छुट्टै होइन, अनि त्यसपछि सिनमुन चाहिँ अलि नोक्फुन साराम चढ्ने छुट्टै, त्यस्तो त्यस्तो खालकोहरू पनि हुन्थ्यो। अनि केही प्रकारहरू तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यस्ता खालका खामाहरू चाहिँ हामीले त्यो सिधैमा चाहिँ हामीले देख्न सक्थ्यौँ। अनि बोक्ने तरिका चाहिँ हेर्नुहोस् त, यहाँनिर दुईवटा लट्ठी त्यसो गरेर अनि मान्छेले यसरी भिर्नेलाई है मेलपाङलाई चाहिँ त्यसरी भिरेर अनि हातले सुनछाबीले समातेर त्यसरी चाहिँ बोक्ने गर्थे। अनि हेर्नुहोस् त, एउटा नफुन सिनमुनि नफुन साराम होला सायद होइन, अथवा राजखानदानको मान्छे होला, यसरी चाहिँ बसेर उनीहरूलाई मान्छेलाई बोकाएर चाहिँ आऊ जाऊ चाहिँ गर्ने गर्थे है। त्यस कारणले गर्दाखेरि खामा तपाईँलाई इक्जाममा आयो भने यसरी तपाईँले चाहिँ सल्भ गर्न चाहिँ सक्नुहुन्छ है त।
तपाईलाई धेरै धन्यवाद। यो खामा आजको क्लासले चाहिँ तपाईलाई थोरै भए पनि हेल्प भएको होस् भन्ने चाहिँ आशा अपेक्षा गर्दछु अनि भयो होला भन्ने पनि अपेक्षा गर्दछु। यदि भएको छ भनेदेखि तपाईले पनि हामीलाई सहायता गरिदिनु हुनको निम्ति अनुरोध पनि गर्दछु। 감사합니다। फेरि अर्को हामी 정보 लिएर आउनेछौँ। धन्यवाद।